यो चाहिँ विशेष त आन्दोलन सेलाएको छँदै छैन। म हिजो पनि काठमाडौँबाट 3-4 दिन बसेर त्यसै काममा, हाम्रो ई रिक्साको काममा दर्ता सम्बन्धी अन्य व्यवस्थापन सम्बन्धी त्यो काम गर्नको लागि काठमाडौँ पुगेर आएँ। यातायात मन्त्रालयमा सम्पूर्ण त्यहाँका कर्मचारी, सचिवहरू, मन्त्रीदेखि लिएर सबैलाई भेटेर आएँ। यसको नियम कसरी बनाउनु भएको छ होइन, दर्ता कहाँ हुन्छ, कसको प्रक्रिया छ भनेर बुझेर आएँ। उहाँ मन्त्रीले पनि के भन्नुभयो भने यातायात मन्त्रीले सहित यसको नियम कानुन केही पनि छैन, अहिलेसम्म बनेकै छैन। यसलाई जहाँ सुविधा हुन्छ, जसरी त्यहाँ चाहिँ मजदुरहरूलाई सुविधा हुन्छ र त्यहाँको चाहिँ रोड चाहिँ राम्रोसँग व्यवस्थित हुन्छ त्यहीँ दर्ता गरे हुन्छ भने जस्तो कुरा गर्नुभयो उहाँले होइन। अनि त्यसमा उहाँले भन्नुभयो कि यसको विशेष जिम्मेवारी चाहिँ नगर प्रमुखको हो। यहाँको चाहिँ नगर प्रमुख भनेको यहाँको स्थानीय सरकार भनेको नगर प्रमुख हो, उसले चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने नगर प्रमुखको जिम्मा हो, उहाँलाई चाहिँ गर्नुहोस् भनेर भन्नुभयो। त्यही भएर हाम्रो चाहिँ यो आन्दोलन सेलाउने कुरै छैन। हामी आन्दोलन आन्तरिक कसरी चाहिँ यसको नियम कानुनहरू बुझिरहेछौँ होइन। अब यो कस्तो हुन्छ, अब 2-4 दिनभित्र फेरि हामी अर्को प्रक्रियामा जान्छौँ।
आन्दोलन गर्नुहुन्छ?
आन्दोलनदेखि लिएर अब के के हुन्छ सम्पूर्ण हाम्रा यो अन्तिम पटक हामी चाहिँ आफ्नो सङ्घर्ष चाहिँ जारी गर्छौँ, सङ्घर्ष गर्नेछौँ।
तपाईँहरूका माग के के हुन् फेरि भनिदिनु न।
हाम्रो माग चाहिँ पुरानै माग हो, स्थानीय निकायमा दर्ता गरिनुपर्ने, यहाँको सहरको क्षमता, यहाँको रोडको सडकको क्षमता र यो धनगढी सहरलाई कतिवटा रिक्सा आवश्यक छ त्यो अनुसारमा त रिक्सा दर्ता गर्ने र यहाँ चाहिँ अब रोडमा व्यवस्थापन रुट सुटदेखि लिएर हामी सम्पूर्ण व्यवस्थापन गर्छौँ। यी रिक्सा व्यवस्थापन गरेर यहाँको चाहिँ रोड चाहिँ राम्रोसँग धनगढीलाई अहिले व्यवस्थापन गर्न चाहेका हौँ।
अब तपाईँलाई मेयर साहबले भन्नुभएको थियो 25 गतेसम्म आन्दोलन समाधान नभएपछि म आफै नै आन्दोलनमा जान्छु भन्नुभएको थियो।
त्यही त हो नि, उहाँ चाहिँ लागिराख्नु भएको छ, उहाँका पनि धेरै काम छन्।